सर नमस्कार।
नमस्कार।
अब यस्तो पानी परिरहेको अवस्था छ, तपाईँले अब न्यायको लागि माइतीघर धाइरहनु भएको अवस्था पनि छ है। अब तपाईँको धेरै कुराहरू मैले गुनासाहरू लिइरहेको अवस्था पनि छ। तपाईँ अब धेरै दिन धेरै वर्षदेखि भनौँ न, दिनभन्दा पनि वर्षौँदेखि यहाँ आफ्ना पीडा लिएर सुनाउँदै हुनुहुन्छ माइतीघरमा। अब तपाईँको पीडा सुन्ने माइतीघर पक्कै पनि होइन, सरकारले सुन्ने हो। सरकार अहिले तपाईँहरूलाई कुनै वास्ता नगरिरहेको अवस्था छ। अब तपाईँ भन्दै हुनुहुन्छ अब म चाहिँ पीडित भएँ, मलाई मिटर ब्याजी पीडित बनाइयो। अब तपाईँले यसरी आरोप लगाइरहनु भएको छ कि अरूलाई पनि? अब यो विषयमा त तपाईँलाई अब यदि तपाईँले प्रुफहरू दिन सक्नु भएन भने त तपाईँ पनि त जेल जानुपर्ने अवस्था आउँछ होइन र?
मैले
तपाईँको आरोप कि यो साँच्ची के हो, यो खासमा त बुझ्न सकिरहेको छैन।
ठिक छ, मैले उहाँमाथि मेरो साउजी चोबार रोकाजीमाथि मैले आरोप लगाएको रहेछु भने उहाँलाई कारवाही नहोस्, पहिला मलाई होस्। म प्रुफ दिन सक्छु।
त्यही त तपाईँले प्रुफ के छ भन्नुहोस् न त,
प्रुफ के छ भने मेरो एउटा घर पास गर्नुभएको छ, 5-6 जना मान्छेहरू उहाँको पछाडि उहाँले पीडित गराउनु भएको छ। म उहाँहरूको नामसहित भनिदिन्छु।
भन्नुहोस् त को को हुनुहुन्छ?
नाम भने त्यो एउटा तीर्थ सुनार हुनुहुन्छ, हेर्नु उहाँको वनवास भएको छ।
कहाँको हुनुहुन्छ उहाँ?
तीर्थ सुनार उहाँ हाम्रै कर्णालीको हुनुहुन्छ, उहाँलाई पनि पीडित गराउनु भएको छ। त्यसपछि एकजना हाम्रो ऐनबहादुर विशी हुनुहुन्छ। त्यस्तै गरेर थुप्रैका नाम छन्, तर म नामसहित तपाईँहरूलाई म यो बाइचान्स मैले चाहिँ उहाँलाई आरोप लगाएको छु भने म तपाईँ नामसहित चाहिँ यहाँ तपाईँको यो च्यानल मार्फत म तपाईँलाई यही च्यानल मार्फत सबैको नाम डिटेल्ससँग तपाईँ उहाँले कति मान्छेलाई पीडित बनाउनु भएको छ, कति मान्छे भोलि मलाई ममाथि त्यो न्याय अन्य न्याय मैले पाइनँ भने मान्छेहरू तपाईँ देख्नुहोला कतिजना पीडित आउँछन्, त्यति बेला प्रुफ ती पीडितहरूले प्रुफ दिनेछन्।
भनेपछि लाइनका लाइन छन् होइन त?
लाइनका लाइन छन् उहाँले पीडित बनाएका मान्छेहरू, उहाँले बनाएका मान्छेहरू कतिपयले त उहाँ सुर्खेतै छोडेका छन्।
ओहो,
उहाँले पीडित बनाएका
भनेपछि उहाँहरू जो रोकायाजी हुनुहुन्छ उहाँले पीडित बनाएको कारण उहाँहरूले आफ्नो गृह जिल्ला छोड्नुपर्ने अवस्था छ
छन्, छोडेका छन्। त्यसपछि उहाँले पीडित, उहाँ अहिले सोच्नुहोस्, म तपाईँलाई फोन नम्बर दिन्छु, उहाँलाई के भन्छन्, उहाँ मिटर ब्याजी होइन, मैले उहाँलाई आरोप लगाएको छु, उहाँको दादागिरी उहाँ गर्नुहुन्न, उहाँ चाहिँ
होइन? यस्तो हो नि त तपाईँको। अब तपाईँ यसरी मिडियामा खुलेआम बोल्नु भएको छ, तपाईँलाई त कुनै आक्षेप लाउन सक्छ कुनै दिन, यदि तपाईँसँग प्रुफ भएन भने त तपाईँ त जेल जानुपर्ने अवस्था हुन्छ नि होइन र?
मैले उहाँलाई आक्षेप लगाएको छु, म जेल जान्छु त मैले भनिराखेको छु, म तपाईँले जानु पर्दैन, म जान्छु जेल।
हुन तपाईँले भन्नुभएकै छ, तपाईँले अगाडिको इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ, मलाई थाहा छ। तैपनि तपाईँले एउटा प्रुफ त दिनुपर्ने हुनसक्छ नि त। फेरि यदि तपाईँलाई पुलिस आएर तपाईँलाई भन्यो भने ए तैँले यसरी अर्कालाई आरोप लाउनु पाउँछस्, तँलाई त मैले एरेस्ट गर्छु भन्ने अवस्थामा तपाईँ त प्रुफ दिनु त सक्नु पऱ्यो नि त, आफूलाई बचाउनु त सक्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त?
मैले उहाँलाई आक्षेप लगाएको छु, उहाँलाई आरोप लगाएको छु भने म आफै म कानुनको भागी आफै हुनेछु, मै हुनेछु। त्यसपछि उहाँ मिटर ब्याजी होइन, उहाँले चाहिँ कसै मान्छेको चाहिँ कसै अरू मान्छेलाई पीडित गराउनु भएको छैन, मैले उहाँलाई त्यत्तिकै आरोप लगाएको छु भने त्यसको भागीदारी मै हुनेछु, म कारबाही भोग्नेछु। उहाँलाई चाहिँ उहाँ होइन, म भोग्नेछु पहिला। त्यसपछि उहाँले अहिले होइन, उहाँले कतिजनाको घर पास गर्नुभएको छ, अटो पास गर्नुभएको छ। उहाँ मात्रै होइन, उहाँका इष्टमित्र पनि एकजना उहाँकै ज्वाइँ हुनुहुन्छ के मलाई स्पष्ट मलाई थाहा छैन, उहाँ कनक थापा हुनुहुन्छ, उहाँ जोडिनुहुन्छ, उहाँले पनि चाहिँ मान्छे कतिजना मान्छेलाई पीडित गराउनु भएको छ।
उहाँको चाहिँ ग्याङ छ,
ग्याङ छ उहाँको, एउटा मात्रै होइन, उहाँ म्यान हो, उहाँ म्यान ग्याङको लिडर हो।
कतिजना हुनुहुन्छ भन्नुहोस् त?
उहाँ लिडर किन हो भन्नुहुन्छ, उहाँकी बुहारी वडा अध्यक्ष, उहाँको छोरा गुन्डा, त्यसो उहाँ पनि चाहिँ गुन्डा दादागिरीको कारणले गर्दा उहाँ चाहिँ आज त्यो मिटर ब्याजीको ग्याङ हो, ग्याङ हो।
तपाईँको यो केस त छताछुल्ल जहाँ तहीँ भइरहेको अवस्था छ कि आजभन्दा तपाईँले 3-4 वर्ष अगाडि नै यो कुराहरू खोलिसक्नु भएको अवस्था छ है। तपाईँको श्रीमतीज्यूले पनि भनिरहेको अवस्था रहेछ, धेरै मिडियामा देखिसकेको अवस्था छ। यो त पक्कै पनि एउटा कुरा तपाईँ भएरै भन्नुभयो होला, नभइकन त तपाईँले भन्नुभएको छैन, नभइकन भन्ने कुरा पनि भएन, कसैलाई आरोप लगाउने कुरा पनि हुँदैन। अनि तपाईँले यतिका कुरा उहाँलाई थाहा हुँदा हुँदै पनि अनि तपाईँलाई चाहिँ उहाँले चाहिँ किन न्याय दिन सक्नु भएन त भन्नुहोस् त?
मैले त यो मिडियामा नजाऊँ, ठिक छ, मैले के भनेको थिएँ, मिडियाबाजी नगरौँ, ठिक छ।
भन्नुभएको थियो। हजुर,
तपाईँले हिजो कसरी त्यो मेरो परिवारबाट कसरी छक्क्याएर लिनुभयो, कुन के आश्वासन दिएर मेरो घर पास गर्नुभयो, तपाईँले मेरो सम्पत्ति कसरी तपाईँले कब्जा गर्नु के भन्नुभयो बा उसको त्यसपछि त्यो कुरा जे भयो भयो हिजोको दिनका।
हजुर।
अब तपाईँ हामी दुईटा पीडक र पीडित बसौँ, हजुर म बसौँ, बसेर छलफल गरौँ, यो मिडियाबाजी नगरौँ, मुद्दा मामलामा नजाऊँ। अनि तपाईँ राजनीति गर्ने मान्छे हो, तपाईँ घरमा अहिले वडा सदस्य हुनुहुन्छ तपाईँको बुहारी त एउटा इमेज हो नि यार, पैसा त ठुलो होइन नि, इमेज।
उहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ भन्नाले जसले तपाईँलाई पीडित बनाउनु भएको छ, पीडकको चाहिँ उहाँको बुहारी चाहिँ वडा सदस्य
उहाँको बुहारी वडा सदस्य हुनुहुन्छ, सबै त्यो वडा सदस्य, निर्वाचित वडा सदस्य काङ्ग्रेसबाट वीरेन्द्रनगर नगरपालिका 3बाट उहाँ चाहिँ निर्वाचित हुनुभएको छ।
काङ्ग्रेसबाट। हजुर।
निर्वाचित हुनु उहाँ एउटा न्यायको एउटा जनतालाई न्याय दिन्छु भने पो जनताले भोट दिएर निर्वाचित गरे। यो
उहाँहरू त तपाईँहरूको लागि त न्यायमूर्ति हो नि त खास भन्ने हो त।
उहाँ हाम्रो त उहाँको न्यायमूर्ति हो, उहाँले त यो मिडिया बाजी नगरौँ, हामी चाहिँ सल्लाह गर्छौँ।
हो
मान्छे उहाँलाई त के न्याय, यो मान्छेलाई रोडमा ल्याउनु होला, यसरी जनताका पैसा कब्जा, घर कब्जा गर्नु होला भनेर त जनताले भोट दिएका होइनन् होला।
होइन होइन,
उहाँलाई त आशा एउटा न्याय पाउला भन्ने आशाले पो उहाँलाई भोट दिएर त निर्वाचित गराए है। त्यसपछि हामी त्यता उहाँ न्याय पाउँछु भनेर आशाले गए, उहाँ त गुन्डा, त उहाँ जनता
तपाईँले यसरी आरोप लगाइरहनु भएको छ गुन्डा सुन्डा यताउता, तपाईँले देख्नु भएको छ उहाँले गुन्डा कहाँ कहाँ कसरी परिचालन गर्नु भनेर?
स्पष्ट दिन्छु, मेरो परिवारलाई मारिदिन्छु भन्नुभएको थियो र उहाँको छोराले मारिदिन्छु भनेर मैले जी प्रकारमा मसँग प्रुफ छ, निवेदन दिएको छु, ज्यानको सुरक्षा गरी पाऊँ भने मैले कहिले दिएको भन्नु समथिङ एक वर्ष भयो।
कहिले दिनुभयो धम्की तपाईँलाई? प्रुफ छ? कहिले दिनुभयो तपाईँले उहाँलाई? एक वर्ष अगाडि।
एक वर्ष मैले निवेदन सिडिओ साहब हुनुहुन्थ्यो, सिडिओ साहबलाई मैले चाहिँ यो मेरो ज्यानको चाहिँ तल्ली माथि भयो भने निज टोबाजुको छोराले चाहिँ जिम्मेवारी लिनुहुन्छ भनेर मैले निवेदन सहित दिएको छु। साँची चाहिँ जी प्रकार छ, सुर्खेतको जी प्रकार साँची छ, मेरो परिवारलाई मारिदिने भनेर उसको छोरोले गुन्डासहित पनि लगाएको छ। अहिले पनि विश्वास छैन, विश्वास नभएको कारणले गर्दा
अहिले पनि तपाईँलाई धम्की आइरहन्छ?
अहिले पनि धम्काले यो विश्वास नहुँदाखेरि यो भोलि घटना भयो भने त्यसैको जिम्मा को लिने?
अब तपाईँले यसरी भनिरहनु भएको छ कि उहाँहरूले चाहिँ तपाईँहरूको घर परिवारलाई एकदमै थर्काउनुहुन्छ, धम्काउनुहुन्छ, जस त्रासको वातावरण दिइरहनु भएको छ भन्न खोज्नु भएको छ होइन? अब भन्नुहोस् कि अब उहाँहरूले गर्नु भएको छ भन्ने के छ प्रुफ?
के छ भन्दा छ त्यही जनता पनि प्रुफ छ,
तपाईँको पक्षमा जनता छन् त?
जनता छन् त्यो वडा कार्यालय गएर सोध्नु होला, त्यहाँ वडा नम्बर 3 मा सोध्नु होला।
अनि तपाईँको पक्षमा जनता छन् भन्नुहुन्छ, न्याय चाहिँ किन पाउनु भएन त? कसरी पाउनु भएन?
कस्तो कुरा गर्नुहुन्छ जनता त्यही उहाँको बारेमा, उहाँ के काम गर्नुहुन्छ, कसो गर्नुहुन्छ, उहाँको ब्याकग्राउन्ड के छ भन्ने कुरो त्यहाँ जनताले त्यहाँको तपाईँहरू जानुहोस्, तपाईँ यहाँ मात्र मलाई नसोध्नुहोस्, त्यो उहाँको वडा कार्यालय 3 मा जानुहोस्, सोध्नुहोस् त्यहाँको ब्याकग्राउन्ड उहाँले के गर्नुभएको छ, उहाँ मिटर ब्याजी हो कि होइन, मान्छेलाई थर्काउने धम्काउने हो कि होइन। यदि उहाँ कुनै त्यहाँ वडा नम्बर 3 को जनताले भनेनन् भने त्यसको सम्पूर्ण मैले जति उहाँलाई आक्षेप लगाएको छु त्यो हुने भागीदारी म
तपाईँले त एउटा हुन्छ नि, एउटा मान्छेको एउटा चरित्र हत्या गरे जसरी धेरै ठाउँमा भन्दै हिँडा हिँडै गर्नुहुन्छ के
होइन। म किन भन्नुहुन्छ भने यिनीहरूले यो विश्वास छैन, मैले जी प्रकार निवेदन त्यत्तिकै दिएका छैनौँ, उहाँ पुरुष समाजसँग भोलि उहाँहरूले मार्न मेरो जग्गा कब्जा अहिले फिर्ता नगरे मारिदिन पनि सक्छन्। त्यसै कारण मैले सञ्चार माध्यममा हाल्नको कारणै यही हो, मेरो ज्यानको सुरक्षा रहोस् भनेर।
भनेपछि तपाईँको
भोलि म मरिगएँ भने यो तपाईँकै च्यानलले पनि प्रुफ बनाउनेछ र म मरिगएँ भने मैले न्याय, मैले तपाईँकै च्यानल मार्फत मैले न्याय पाउँछु भन्ने आशा छ।
शरीर अहिले चाहिँ एकदमै असुरक्षित छ।
असुरक्षित भएको कारणले भने माइतीघर मण्डलामा आएकोमा
ओहो, अनि तपाईँ त अब जिल्लामा जानु पर्दैन त, प्रहरी उसमा प्रहरी स्टेसनमा जाने, आफ्नो समस्याहरू बताउने, यस्तो यस्तो भयो मलाई न्याय देऊ भन्नु पर्दैन।
मैले
अनि माइतीघरमा आएर तपाईँले पाउनुहुन्छ नि है।
तपाईँ जिल्ला प्रहरी कार्यालयमा तपाईँ न्याय पाउनुहुन्न। त्यहाँ हिजोका तपाईँहरू त्यो दलका ती सब पुलिस प्रशासन तपाईँ थाहा छ नि, अब पुलिसकै दबाब र यो नगर प्रहरीको कारणले गर्दा हाम्रो कर्णालीको भाइले चाहिँ त्यसको सहन नसकी अत्याचारले गर्दा आत्मदाह गर्नुभयो। तपाईँलाई त्यो हिजोकै घटना हो, त्यो कुरा पुरानो पनि होइन। तपाईँ यो कति त्यहाँ हामी गयौँ भने तपाईँहरूलाई कति पेल्छ, हामीमाथि कति आक्षेप लगाउँछ, हामी त्यो पुलिसले हामीले सपोर्टै पाउँदैन क्या। नपाएर पो म काठमाडौँ मलाई रहर दियो, यहाँ मेरो कर्णालीबाट यहाँ आउन 1500 2000 भाडा छ सर, खाना बस्न मेरो घर छैन केही छैन, त्यत्तिकै पीडा नभएर भौतारिरहन्छ।
त्यही त, तपाईँ त एउटा
पुलिसबाट आशै छैन, कर्णालीको पुलिसले हामीलाई पीडितलाई न्याय दिन्छ भन्ने कुनै आशै छैन, मान्दा पनि मान्दैनौँ। त्यहाँ अहिले
नेपाल सरकारको पुलिस अहिले यसरी उत्रिरहेको छ एक्सनमा। हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ एक्सन किङ, उहाँले एक्सन किङ भनेर आफूलाई परिचित दिइरहनु भएको अवस्थामा तपाईँले यसरी आरोप लगाइरहनु भएको छ पुलिस प्रशासनप्रति।
पुलिस यस्तो छ, मेरो त यो मुद्दा 1 वर्ष पहिलाको, त्यति बेला सरकार चाहिँ राजसभाको थिएन, अहिले राजसभाको सरकार छ।
हामीले के आशा गरेको थियौँ भने यो पुलिस प्रशासनले यदि फुल पावर दिनु हुन्न क्या। यो फुल पावर दिएको कारणले गर्दा अहिले मान्छेले आत्महत्या गर्न बाध्य भएको छ, यिनकै टर्चर नसहनले।
अब पुलिसले तपाईँको पावर नदिए पुलिसले काम कारबाही कसरी गर्छ त?
पावर त पावर सारा सारा चाहिँ मान्छेलाई चाहिँ एकदमै टर्चर दिने, दुनियाँदारी चाहिँ तपाईँ हिँड्दै बाटामा तपाईँको
तपाईँको नेपालको पुलिसलाई अब धेरै जसो कन्ट्रीहरूले राम्रो पुलिसमा गन्छन्, तपाईँ भन्दै हुनुहुन्छ कि उहाँहरूलाई पावर दिएर नेपाल सरकारले गलत गरे भन्दै हुनुहुन्छ?
होइन। पुलिसको त मलाई विश्वासै न्याय देला र पुलिसले न्याय देला हामीलाई भन्ने हामी एक आशा छैन, हामीलाई आशा छैन।
पुलिसप्रति तपाईँलाई आशै छैन।
किनभने दुई दुईचोटि
अनि तपाईँ भन्नुहुन्छ कि तपाईँको अब हामीलाई चाहिँ ज्यानको सुरक्षा छैन, अनि तपाईँलाई सुरक्षा कसले दिन्छ?
सुरक्षा, यो सुरक्षा छ नि तपाईँकै च्यानल मार्फतबाट हाम्रो सुरक्षा हुन्छ, मलाई विश्वास छ। विश्वास आशा छैन। यो म मरेर जहाँ गए पनि तपाईँहरूलाई यो फला यो मान्छे कर्णालीको मान्छे यहाँ पीडित एउटाले जग्गा कब्जा गरेर नेपाली काङ्ग्रेसको सदस्य, त्यहाँका त्यो घरको परिवार, त्यहाँका परिवारका सबै इष्टमित्र, उसको श्री सम्पत्ति सारा सकेर ऊ आएर यहाँ आत्मदाह गर्छु भनेर चाहिँ यहाँ आज माइतीघर मण्डलामा बस्नु भएको थियो। वहीँ नै हो, हामी चाहिँ उहाँको लागि न्याय दिन्छु भनेर तपाईँहरू गएर पुलिसलाई किन पक्रिएन, त्यो मान्छेलाई टोपबाज रोकाको परिवारलाई लिएर किन थुनिएन र उसलाई न्याय किन दिएन भने तपाईँबाट आवाज उठ्छ, मलाई यो विश्वास छ। त्यो चौथो अङ्ग भनेको एउटा पत्रकार हुनुहुन्छ, तपाईँहरू न्याय दिनुहुन्छ भन्ने पनि छ। किन दिनुहुन्छ भने आज म माइतीघर मण्डलामा म आत्मदाह गर्छु, मेरो सम्पत्ति लुटियो, मेरो सम्पत्ति
तपाईँ यस्तो आत्मदाह कुरा किन गर्नुहुन्छ भने के तपाईँले न्याय पाउन ला त ढिलो चाँडो आत्तिएर हुन्छ।
आत्तिएर हुँदैन। मेरो घर हुँदा हुँदै मैले चाहिँ बाहिर बस्नु परेको छ, भाडामा बस्नु परेको छ। दुई दुईवटा घर उहाँले कब्जा गर्नुभयो। हिजोको दिनमा
ठिक छ, तपाईँ पीडित हुनुहुन्छ, तपाईँलाई न्यायको लागि त नयाँ सरकार आएको छ, जेन्जीको सरकार छ, युवाहरू हुनुहुन्छ लिडरहरू, उहाँहरूले गर्नु होला त। कति चाँडो आत्तिनुहुन्छ, कति हरेस खानु भएको छ
कसो छ भने मलाई एउटा म बिपी हाई भएको मान्छे पनि, मेरो नाम बिपी हाई छ, मेरो बिपी हाई छ, करिब करिब 200 छ मेरो बिपी।
भनेपछि तपाईँ रोगी हुनुहुन्छ। ओहो ओहो,
200 बिपी हुँदाखेरि भोलि भुवासै मरियो भने मेरो त
अब नमिलेर यो सरकारलाई दुःख दिने किन हिँडिरहनु भएको छ भन्नुहोस् त? यस्तो पानी आएको छ, बर्खाको टाइम छ, यसरी भिजिरहनु भएको छ तपाईँ, न ओत छ न केही छ, के हो तपाईँको पारो यो भन्नुहोस् त?
के अरे हामीले यहाँ आउनै पर्थेन। उहाँले जो मिटर साहुजीले उहाँमाथि वहीँ बसेर सल्लाह गरौँ, मेरो लिने पैसा लिन्छु, हजुरको श्री सम्पत्तिमा फिर्ता गर्छु भनिदिएको भए, समन्वय गरिदियो, मलाई यहाँ आउन रहर थिएन कि। यो बर्खा यो मानव रोप्दा मुरी फलाउने अवस्थामा यस्तो झरीमा मलाई यो माइतीघरमा आएर यसरी मैले भिज्नु, मैले सबैसँग मलाई न्याय दियो भने गुहार माग्नु, मैले रुनु मर्नु, मेरो आज 80 वर्षको आमा छ, मेरा नाबालक बच्चा छ, मैले यो रुनु आवश्यक थिएन। मेरो पनि एउटा समानता छ, मेरो पनि इज्जत छ, मेरो पनि एउटा इमेज छ, म यसमा नजाऊँ भन्ने मेरो सोच थियो। तर बाध्यकार मैले चाहिँ आज पत्रकार सम्मेलन गर्नु पर्यो। बाध्यकारले आज मान्छे बाध्यले पनि मान्छे एउटा आत्मदाह गर्नु पर्दो रहेछ भन्ने मैले अनुभव गरेँ। जसलाई पीडा हुन्छ त्यसलाई थाहा हुन्छ, जसलाई पीडा हुँदैन उसलाई थाहा हुँदैन। त्यसै कारण जतिको भाडावाला भाडामा बस्ने जतिको घरबेटीलाई घरको माया हुन्छ भने भाडावालालाई माया हुँदैन। जतिको अहिले मेरो आफ्नो घरको माया छ, म भाडामा बसे पनि म रातादिन मेरो घर घर भनिरहनुहुन्छ, तर उहाँले मेरो घर फिर्ता गर्नु, तर उहाँलाई आँसु त लाग्ला नि।
तपाईँ त अहिले त घर न घाट भयो।
म अहिले घर न घाट, दुईवटा घर भएर पनि अहिले घर न घाट भएको छु, म अहिले भाडामा बसेको छु। उहाँले मेरो सुन सम्पत्ति, यो मैले गलत बोलेको छु भने मलाई सिधा मलाई जेल हाल्नुपर्छ, उहाँले मलाई जेल हाल्नुपर्छ, म भोग्न तयारी छु। नत्र उहाँ पनि जेल बस्नुपर्छ, म पनि बस्छु, दुईवटा जेलभित्रै छलफल हुन्छ।
अब यसको समाधान चाहिँ के भन्नुहोस् त? समाधान के? खालि समस्या मात्र देखाएर पनि भएन, उहाँलाई मात्र तपाईँले आरोप लगाएर पनि भएन, तपाईँले प्रुफ पनि दिन पर्यो।
समाधान के
अब यसको समस्याको समाधान के देख्नुहुन्छ तपाईँले?
मलाई अब राज्यले अब कानुन मलाई के लाग्छ भने उहाँ सरासर मिटर ब्याजी हो, त्यो मिटर ब्याजी यो कानुन बनी कार्यान्वयन भए अब कार्यान्वयन हुन्छ, उहाँलाई डाइरेक्ट
भनेपछि त मिटर ब्याजको जुन पहिला बनेको कानुन छ त्यो पारित भयो भने तपाईँले न्याय पाउनुहुन्छ?
हजुर न्याय पाउँछ। उहाँलाई उहाँ थुनामा जानुहुन्छ, जेलमा जानुहुन्छ, उहाँ चाहिँ उहाँको सम्पत्ति शुद्धिकरण हुन्छ। उहाँले कमाएको उहाँको 3 पुस्तासम्म कति कमाउनु भयो, उहाँ के काम गर्नुहुन्छ, उहाँले कसरी ल्याउनु भयो, मेरो दुई दुईवटा घर कसरी मलाई उहाँले मेरो परिवारबाट फसाउनु भयो, उहाँको सबै छानबिन हुन्छ। उहाँ जेल कुर्नुपर्छ। उहाँले यहीँबाट भनेको छु माइतीघरमा उहाँ जेल बस्नुपर्छ, उहाँ जेल बस्नुपर्छ। मेरो न्याय हुन्छ भने मैले अवश्य ढुक्कै छु अहिले। किन हुन्छु भनेपछि उहाँको म मात्रै होइन नि, देख्नु होला, 8-10 जना मान्छेहरू छन् पीडित उहाँले गराएको।
कसरी पाउनुहुन्छ न्याय? उहाँले बनाएको 8-10 जना,
8-10 तिनको तिनै उहाँले भनिरहेका छन्, दाइ तपाईँ मात्रै होइन पीडित, हामी पनि छौँ।
अनि उहाँहरू किन आउनुहुन्न त यहाँ तपाईँको साथमा?
उहाँ के भन्नुभएको छ, उहाँले यो जो पैदल यात्राको त्यो हाम्रो मिटरब्याजी होइन, उहाँले पर्खेर बसेका छन् सबै।
ए भनेपछि उहाँहरू अब आउने चाहिँ यहाँ आउनुहुन्छ, तर सबै पैदल गरेर आउँदै हुनुहुन्छ।
हजुर, पैदल गएर आउँछ। उहाँका पीडित, उहाँले कतिको मान्छे पीडित बनाउनु भएको छ नि, पछि उहाँलाई थाहा हुन्छ नि कति पीडित बनाउनु त्यो कुरो सुर्खेतबाट होइन, उहाँहरू आउनुहुन्छ हेटौँडाबाट।
सुर्खेतदेखि पैदल आउनुहुन्छ उहाँहरू? हेटौँडा
त्यसपछि हामी छलफल गऱ्यौँ, 3चोटि हामीले छलफल गऱ्यौँ।
कहिलेदेखि? 3-4 छलफलमा बस्नुभयो। अनि छलफलमा बसेर तपाईँहरूले के पाउनुभयो त?
हामी वडा कार्यालय छलफल केही पनि पाइएन। उल्टो चाहिँ हामीलाई जेल जाने, उल्टो चाहिँ हामीलाई पेलियो, हामीलाई चाहिँ कुनै निष्कर्ष दिएन।
तपाईँलाई पुलिस प्रशासनले केही पनि सहयोग गरेन?
पुलिस प्रशासनको त कुरै छोडिदिनु, उनीहरू चाहिँ पुलिस प्रशासन त्यो त अदालत चाहिँ गइएन।
अनि अड्डा अदालत धाउनु भएन? अनि अदालत जानु पर्दैन त?
अदालत जाने कुरो यस्तो रह्यो। हामी अहिले म यहीँ मैले सर्वोच्चमा हालेको छु, उहाँलाई हालेको छु, अन्तिम लेनदेनको मुद्दा हालेको छु।
तपाईँले सर्वोच्चमा चाहिँ रिट हाल्नु भएको छ, मुद्दा हाल्नु भएको छ।
टोपा रोकाजीलाई चाहिँ उहाँ मुद्दा हालेको छु।
तपाईँले सिधै सिधै जिल्लामा नराखिकन है सिधै तपाईँले सर्वोच्चमा हाल्नुभयो।
उहाँको सम्पत्ति हजुर होइन, उहाँ दर्ता भएन नि त,
तपाईँले के अरे सुर्खेत अदालतमा त तपाईँको मुद्दा दर्ता भएन?
नै जिल्ला प्रहरी कार्यालयमा दर्ता गरिदिएन, हाम्रो डायरी दियौँ,
अनि तपाईँले त भन्नुभएको छ कि अदालतको कुरा गरिरहेको छु मैले, अदालतमा।
हामी अदालत पुगेन। अब अदालत यहीँबाट जीपर्काबाट अदालत जाने हो। जीपर्काबाट हालेको मुद्दा उहाँ छलफल भएन, निष्कर्षमा टुङ्गिएन भने जीपर्काले चाहिँ अदालत पठाइदिने हो। अदालत प्रक्रिया हुने थियो भने उसले चाहिँ उहाँ नै रोकिदियो क्या। उहाँको पावर र पहुँचले गर्दा त्यो मुद्दा चाहिँ जीपर्कामै रोकियो, दर्ता भएन। त्यसपछि हामी यहाँ आएर सर्वोच्चमा हालेछौँ।
अब तपाईँलाई चाहिँ सर्वोच्चले न्याय दिने जस्तो लाग्छ तपाईँलाई?
सर्वोच्चले न्याय दिन्छ, किन अन्तिम लेनदेन हो, उहाँ ठगी नै हो, प्रुफ छ, म बकाइदा साथ बोल्छु, मेरो न्यायमा बोल्ने पनि छु। उहाँलाई कदापि म चाहिँ मेरो घर मेरो सम्पत्ति फिर्ता नै उहाँलाई म छोड्ने पनि छैन। बरु म आत्मदाह गरेर पनि म मेरो जग्गा, मेरो घर, मेरो सम्पत्ति सारा म लिन्छु। मेरो 1 रुपियाँ मेरो नाममा हालेको प्रुफ उहाँले देखाउनुहुन्छ भने म अहिले छोडिदिन्छु। ल, 1 रुपियाँ, 1 रुपियाँ
ए भनेपछि उहाँले तपाईँको पैसा खास वास्तवमा कति लिनु भएको थियो भन्नुहोस् त?
मेरो उहाँले त कुरै नहुने। अब 1.5-2 करोडको सम्पत्ति छ, तपाईँलाई म फोटोसहित 1.5 करोड, डेढ सम्पत्ति, 2 करोडको सम्पत्ति उहाँसँग कब्जामा छ।
1.5 करोड।
मेरो बुलबुलेमा घर रहेको घर, तपाईँ त्यहाँ बुलबुले भन्ने कुरो अब तपाईँलाई थाहा नहोला, तपाईँ त्यहाँ सुर्खेत बुलबुले तारको नजिकै छ मेरो घर सम्पत्ति।
सुर्खेत बुलबुले ताल
मेरो घर त्यहाँ अहिले एकदम महँगो जग्गा छ, तपाईँ 1.5-2 करोडको घर त्यहाँ छ, सुन छ। अनि मेरो चाहिँ 80 वर्ष आमाको त्यो हेर्नु के के गराएको त्यो सुन चाहिँ उहाँले राख्नु भएको छ। नगद पैसा अन्त निकालेर धेरै मान्छेबाट निकालेर चाहिँ उहाँले निकाल्न पठाएर आफूले लिनु भएको छ। त्यो सबै जम्मा गरेर उहाँले 2 करोड पैसा मलाई आपस गर्नुपर्छ।
2 करोड पायो भने तपाईँले न्याय पाउनुभयो।
न्याय पाएँ मैले।
भनेपछि तपाईँको पैसा त तपाईँले उहाँबाट चाहिँ कति लिनु भएको थियो सुरुमा?
सुरुमा उहाँबाट हामीले लिएको 10 लाख रुपियाँ लिएकै हो।
तपाईँ 10 लाख भनेर ल्याउनु भयो, त्यही त उहाँले 10 लाख भनेर ल्याउनु भयो, तपाईँको मिटर ब्याजको रूपमा बढ्दै बढ्दै 2 लाख पुग्यो।
मैले त लिएन, मेरो परिवारले। हजुर, अब चर्को ब्याज भयो, अब के के भन्नुभयो, अब त्यो मिटर ब्याज भनेको अब सयकडा 6% 8% हुन्छ हेर्नु, हप्ते ब्याज भन्छ क्या त्यो, हप्ते ब्याज हुन्छ।
हो, भनेपछि हरेक हप्ता बुझाउनु पर्यो।
हरेक हप्ता बुझाउनु पऱ्यो भने अब त्यति बेला त्यस्तो कानुन बनिएन, अब आउने धम्काउने या गर्ने उ गर्ने त्यसरी त्यो गर्दाखेरि मान्छेलाई एउटा इमेज हुन्छ, एउटा मान्छेमा चाहिँ इज्जत हुन्छ। त्यसै कारण यो गर्न लाग्दाखेरि भएन। त्यसपछि उहाँले के के मेरो परिवारलाई के के भन्नुभयो छ, म तँलाई के ल मेरो नाममा मेरो तिम्रो जग्गा घर पास गरिदेऊ, कसैलाई नभन, तिमीलाई श्रीमानलाई पनि नभन, म त्यति बेला काठमाडौँ थिएँ, अनि कसैलाई माइतीलाई पनि नभन, तिम्रो घर मलाई देऊ, मलाई चाहिएको छ अहिले भ्यालुएसन गर्छु, के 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 भन्नुपर्छ आएर लगाएर उहाँलाई ठकाएर त्यसपछि घर पास गर्नुभएको छ। हामीले एक वर्षपछि मैले थाहा पाउँदाखेरि त घर त चाहिँ उहाँको परिवारकै नाममा देखियो। नाममा देखिँदाखेरि हामी त वा my God, हामी त अब डिप्रेसनमा पुग्यौँ हामी, अब मेरो त संसार सकियो, मेरो जीवनभरिको कमाइ सकियो भनेर मैले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएँ, त्यसपछि वडा कार्यालय दिएँ, काहीँ पनि सुनाइ भएन। उहाँसँग उहाँ त गुन्डा लिएर जाने, उहाँ चाहिँ गुन्डा, उहाँको छोरो पनि गुन्डा, उहाँ पनि गुन्डा लिएर जाने, उहाँ मार्छ नि भने हामीलाई डर पनि लाग्ने, हजुर हजुर भन्ने हामी निस्कने। उहाँ चाहिँ गुन्डाको तालमा चाहिँ मेरो सारा सम्पत्ति चाहिँ लुट्नुभयो।
तपाईँले भन्दै हुनुहुन्छ मलाई बाँच्न पनि गाह्रो भयो भन्दै हुनुहुन्छ होइन? अनि
कति बेला उहाँको छोराले मार्छ भनेर कसम भगवान कसम तपाईँलाई म यही अहिलेको साँझको अहिलेको म यही अवस्था तपाईँकै च्यानल मार्फत भन्नु, उहाँको छोराले जसरी पनि मार्छ। तपाईँ जानुहोस् त्यहाँ, पत्रकार साथीहरू त्यहाँ हेर्नुहोस्, तपाईँ वरपर जानुहोस्, गाउँलाई सोध्नुहोस् कस्तो छ भने भोलि मेरो छोरालाई मार्छ कि मलाई मार्छ कि ठेगाना नभएर म चाहिँ लास्टमा बाध्य भएर यहाँ आएको छु क्या, माइतीघरमा आएको छु। मैले अब यहाँ पनि जताततै प्रशासनमा मैले एउटा निवेदन दिन लागेको छु, भोलि म मरे पनि म मरिगए पनि मेरो न्याय नमरोस् भनेर चाहिँ म त्यसै कारण म निकायमा अहिले काठमाडौँ धाउँदैछु।
त्यही त, अब यो हरेक निकायहरू धाइरहनु भएको अवस्था छ अहिले।
हजुर,
अनि न्याय त प्राप्त गरिहाल्छु भन्नु पनि भएको छ अघि, अनि फेरि यता डर धम्कीको पनि तपाईँलाई डरै छ भन्नुहुन्छ, तनाव छ भन्नुहुन्छ होइन। अब तपाईँले अन्तिममा चाहिँ, अब हामी अन्तिममा आउन चाहन्छु म चाहिँ, अनि अन्तिममा चाहिँ गर्नु पर्यो के,
अब अन्तिममा के गर्नु,
कसले के गर्नु पर्यो ल भन्नुहोस् त।
अब तपाईँहरूले गएर उहाँको ब्याकग्राउन्ड हेर्नु पर्यो, उहाँ के काम गर्नुहुन्छ, म तपाईँहरूबाट सहयोग, म पनि गलत हुन सक्छु, त्यसमा मैले पनि आरोप लगाएको हुनसक्छ। पहिला त तपाईँहरू त्यहाँ जानुहोस्, उसको परिपाटी हेर्नुहोस्, ऊ मिटर ब्याजमा काम गर्नुहुन्छ कि काम गर्नुहुन्न, उहाँको छोरा गुन्डा छ कि छैन, उहाँ मिटर ब्याजीमा पैसा लगाउनुहुन्छ कि लगाउनुहुन्न, उहाँलाई नसोधेर उहाँको वरपर छिमेकीलाई सोध्ने होइन, सोध्नुहोस्। त्यसपछि म नै गलत छु भने तपाईँ त्यहीँबाट मलाई चाहिँ पक्रेर मलाई कस्टडीमा राख्न सक्नुहुन्छ।
भनेपछि तपाईँको आधार, तपाईँ भन्नाले तपाईँ चाहिँ निर्दोष हुनुहुन्छ भने तपाईँसँग प्रशस्त आधार छन् है।
म प्रशस्तै आधार छ मसँग, मैले चाहिँ न्याय पाउँछु भन्ने आधार छ। म उहाँलाई भन्नुहोस्, टङ्कप्रसाद शर्माको नाममा तपाईँले कति पैसा हाल्नुभयो, तपाईँले के के गर्नु उसलाई पहिला सोध्नुभयो कि भएन, घरमा चाहिँ यत्रो सम्पत्ति तपाईँले आफूले नाममा लिँदा वरपर कसैलाई सोध्नुपर्ने, त्यसले आफ्नै ढिपीले तपाईँले लेडिजसँग चाहिँ कारोबार गर्नुभएको छ, भोलिको लागि समस्या पर्ला भन्ने कुरा तपाईँले सोच्नु भएन। अहिले अर्को सारा सम्पत्ति कब्जा गरेर अर्कोलाई रोडमा चाहिँ बौला भएर डिप्रेसनको चाहिँ शिकार भएर मान्छेले हिँड्ने गराउनु भएको छ। त्यो त अधर्मी हो, एउटा मानवको जात होइन त्यो, यो रावण जस्तो जात भनेर तपाईँले चाहिँ अलिकति आवाज उठाइदिनुहोस्। यो आवाज तपाईँको यो न्यायको आवाज हो, यो कुनै पनि तपाईँको आक्षेप लगाएको आवाज होइन। धेरै च्यानलमा हालेको छु म, भोलि अब 24 जाँदैछु, 24को च्यानल छ, रातो पार्टीमा हालेको हरेक च्यानल छ।
भनेपछि
तपाईँ
न्याय पाउने लगभग लगभग निश्चितै रहेछ। अब किन भन्नुहुन्छ भने तपाईँको यो कानुन पारित हुँदैछ बिस्तारै, अब 2-4 दिनमा तपाईँहरूको त अब यहाँ त काठमाडौँमा त खतरा आन्दोलन हुनेवाला छ नि त होइन। अब काठमाडौँ केन्द्रित आन्दोलन भइसकेपछि तपाईँहरू त अवश्य पनि न्याय त पाइहाल्नुहुन्छ त।
किन नभने सरकारले न्याय दिएन भने मिटेबे साहुको छ नि, हामी घर सबै कब्जा गरिदिन्छौँ। तिनलाई देशबाट होइन वडा वडा कहाँ कहाँ छन् परदेशबाट तिनलाई लखेटेर तिनलाई हामी घरबाट निकालिदिन्छौँ, हामी कब्जा गर्छौँ तिनलाई। अर्काको श्री सम्पत्ति खान मिल्छ? कसैलाई घरमा घाट गराउन मिल्छ? अर्काको श्री सम्पत्ति 2 करोड 2 लाख रुपियाँ लिएको 20 लाख रुपियाँ भनेर तमासो गरिएका छन्, चेक लेखिएका छन्। एउटा पावर र पहुँचको भरमा तपाईँको मान्छेलाई अहिले विष खानेर आज पैदल यात्रा गरेको तपाईँलाई थाहा छ। कतिपय मान्छेको खुट्टामा निल घाउ बनाएका छन्, कतिपय मान्छेले आज चाहिँ आत्मदाह गरेका छन्। 4-4 जना मिटर ब्याजीको साहुले तनाव दिएर 4-4 जनाको शहीद भएका छन्। त्यसै कारण अहिले तिनले सुख पाउँछन्। तिनले मैले भनेको छु, मैले मेरै साहुलाई भनेको छु, मेरो न्याय अवश्य अहिले सरकार भएन, म उहाँको घरमा गएर बस्छु। सरकारले के गर्छ, कहाँ जेल हाल्छ, म भनेको छु उहाँलाई, मेरो जग्गा तपाईँले मेरो घर जग्गा मेरो पैसा फिर्ता गर्नु भएन भने म तपाईँ घर म गएर म आफै बस्छु। होइन भने 2 करोड रुपियाँ मेरो र घर र मेरो घरबास दिनु भएन भने म 2 करोड रुपियाँ मलाई तपाईँले, म भन्न चाहन्छु 1-2 महिनाभित्रै मेरो न्याय भएन भने उहाँको अवश्य म घरभित्र गएर बस्नेछु। उहाँकै घरभित्रै आज म सबै परिवार जान्छु, म छोरालाई पनि लिन्छु, उहाँ घरभित्र गएर म आत्मदाह गर्छु।
ए भनेपछि तपाईँ
म जिल्ला प्रशासनलाई पनि भनिराखेको छु, जिल्ला प्रहरीलाई पनि भन्छु, तपाईँले मलाई छिटोभन्दा छिटो उहाँलाई समातेर लिएर थुनेर हिसाब थुनेर मेरो हिसाब किताब गर्नु भएन भने म जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय पनि भन्न चाहन्छु। भोलि तपाईँहरूको नाममा पनि मैले सुसाइड गर्न चाहन्छु। दोषीलाई कदापि छोड्नुहुन्न, निर्दोषीलाई चाहिँ न्याय दिनुपर्छ भन्ने पनि हाम्रो आवाज छ। कर्णाली प्रदेशका पुलिस प्रशासन र त्यहाँको मिटरबेजी साहुलाई पनि पुगोस् र उहाँका कान खुलोस्। कान खुलेन भने हामी पछि हिसाब किताब हाम्रो हुन्छ, छुट्टै हिसाब किताब हुन्छ। तपाईँ अर्काका लुटेर एउटा प्रतिनिधि एउटा वडाको सदस्यले पनि म एउटा मेरो पावर छ भनेर तपाईँको अर्का जग्गा कब्जा गर्न मिल्छ? तपाईँ बिपीले के, तपाईँ बिपीले के भन्नुभएको थियो? सबै घर जग्गा कब्जा गर्नु, अरूलाई लुट्नु र बेरोजगारी मान्छे जानुहोस् हेर्नुहोस्, उहाँको जागिरी पनि छैन, केही पनि छैन, लुटेर 3टा घर गराउनु भएको छ, मेरै पैसाबाट घर हो। फेरि भगवान् कसम जानुहोस्, त्यो सोध्नुहोस्, 3टा घर बनाउनु भएको छ उहाँले। उहाँको सम्पत्ति कहाँ छ, कहाँबाट आयो?
त्यो छानबिन अब सरकारले त्यसलाई छानबिन गर्नुपर्छ।
भनेपछि उहाँको आय स्रोत छैन, तर घर चाहिँ 4-5वटा छन्।
छैन, एउटा त मैबाटै पैसा लिएर बनाउनु भयो। अब म अब सम्पत्ति शुद्धिकरणको भोलि म मुद्दा हाल्छु उहाँलाई, सम्पत्ति शुद्धिकरणको लागि कालो पुलमा गएर। त्यसपछि उहाँको सम्पत्ति कहाँबाट आयो, कसरी कमाउनु भयो, त्यो सरकारले अब भनेको छु मैले, सरकारले त्यो उहाँलाई चाहिँ छानबिन समिति गठन गरेर उहाँ छानबिन गर्नुपर्छ उहाँको सम्पत्ति। होइन भने उहाँको हिजोको उहाँको हजुरबुवाको बुवाको उहाँले के उहाँ ब्याकग्राउन्ड कस्तो थियो, छिटोभन्दा छिटो सरकारले समिति गठन गरेर छानबिन समिति गठन उहाँलाई छानबिनमा लिएर कस्टडीमा हाल्नुपर्छ छिटोभन्दा छिटो। म सरकारलाई अनुरोध गर्दछु, आशावादी सरकारलाई म भन्न चाहन्छु, हिजोको दिनमा सरकारले पनि म मिटरब्याजी साहुलाई जडैबाट निकाल्ने भन्ने चाहिँ उहाँले पनि भाषण गरिदिनु भएको थियो।
ल हस्,
त्यसपछि त्यही आज हामीले भनेको छौँ, त्यसैलाई आशा छौँ। त्यसै कारण आशा होइन, मिटरब्याजी साहुको सम्पत्ति कब्जा गरेर पीडितको नाममा हाल्नुपर्छ। त्यसपछि लिएर उहाँहरूलाई कस्टडीमा लिएर राख्नुपर्छ, अरूभन्दा पनि उहाँहरूलाई कस्टडीमा हाल्नुपर्छ, त्यो उहाँको सम्पत्ति पीडितका नाममा हस्ताक्षर गर्नुपर्छ, न्याय दिनु पर्यो पीडितलाई।
न्याय दिनु पर्यो।
आज 20 दिन भयो, आज मैले आज यस्तो पानी परेको बेला पनि मैले आज यसमा आज म धर्ना बसेको छु। आज मैले आज सानो रमाइलोमा त बसेको होइन होला, मलाई पीडैले बसेको हो। यो पीडा यो सरकारले सुनिदिनुपर्छ। मेरो श्री सम्पत्ति जसरी भए पनि उहाँलाई कसरीमा हालेर पनि मलाई न्याय दिनुपर्छ र मेरो घर जग्गा पनि फिर्ता गरिदिनुपर्छ भन्ने पनि म सरकारलाई अनुरोध गर्दछु।